विकृत चिज हो, खानुहुन्न, धेरै खानुहुन्न सबैलाई थाहा छ। तर विश्वभरि खरबौंको रक्सीको व्यापार किन हुन्छ? रक्सीको व्यापारबाट उठ्ने कर विश्व बजारमा धेरै ठुलो छ, धेरै ठुलो। तपाईले सोच्ने अनुमानै गर्न सक्नुहुन्न, धेरै ठुलो छ बजार। अझ रक्सी चाहिँ करको दायरामा नआउने रक्सी पनि विश्वभरि उत्पादन हुन्छ, हाम्रो देशमा पनि भइरहेको छ। तर करको दायरामा आउने रक्सी पनि लगभग मलाई लाग्छ 1070 बिलियन डलरको चाहिँ कर उठ्छ। त्यो हिसाब गर्नु, नेपालको बजेट त तपाईँको चाहिँ त्यो सयौं वर्षको बजेटभन्दा नि बढी वार्षिक कर उठ्छ। र अरू देशका पनि आफ्ना आफ्ना ब्रान्डहरू छन्, चाइनिजहरू माउथाई बेच्छन्। र नेपालको कोदोको रक्सी चाहिँ किन बेच्न नपाउने कुरा यति हो। धेर खानुहुन्न, धेर खानु भनेर कसैले पनि भन्दैन र भन्नु पनि हुँदैन। खानुपर्छ भने स्वास्थ्यको लागि हानिकारक छ पनि भन्छौँ। चुरोटको बट्टामा स्वास्थ्यको लागि हानिकारक छ भने फोक्सो कुहिएको फोटो टाँस्दा पनि चुरोट खान्छन् मान्छेले, के गर्नुहुन्छ? त्यसैले यदि खानु नै छ भने विदेशी चाहिँ किन प्रमोट गर्ने त, स्वदेशी प्रमोट गरौँ भन्ने हाम्रो कुरा हो। खानेले खान्छन्, अहिले धेरै जोडिएको छ। र यद्यपि अहिले सरकारले खास गरी अहिले सङ्घीय सरकारको चालु बजेटमा यो कुरा उल्लेख पनि छ। चालु बजेटमा 1 करोड बजेट राखेर बजेटमा पनि उल्लेख भएको विषय हो। र तर अहिले नै ठ्याक्कै त्यो कानुन बनाएर अगाडि बढ्न सकेको छैन। यद्यपि उद्योग मन्त्रालय अन्तर्गत त्यो बजेट शीर्षकमा केही न केही गर्ने उद्देश्यका साथ हामी त्यो लिङ्क पनि पठाउँला कि उद्योग मन्त्रालयले पहिला कोशी प्रदेशले राम्रो एउटा अध्ययन रिपोर्ट तयार गर्यो, त्यहाँनिर समिति बनाएर, अनि त्यो रिपोर्ट बेसमा अहिले सङ्घीय सरकारको उद्योग मन्त्रालयले पनि एउटा अध्ययन गरेको रिपोर्ट छ कि यसबाट यसका सम्पूर्ण सेड्युलहरू, यसका चाहिँ यसको इतिहासदेखि लिएर अहिले वर्तमानमा के छ भन्ने कुरा सम्मको चाहिँ सबै कुराहरू चाहिँ त्यसमा उल्लेखित छ। र यहाँ कोदोको रक्सी विभिन्न ठाउँमा विभिन्न नामले पुकारिन्छ। कुनै ठाउँमा अब तामाङहरूले आइराक भन्छन्, होइन, नेवारहरूले आइला भन्छन्, अब राईहरूले वासिङ भन्छन्, त्यसै गरी लिम्बूहरूको आफ्नै नाम छ। हरेक जाति समुदायमा यसको आफ्नो छुट्टै छुट्टै नामहरू छन्। त्यो भनेको हाम्रो मौलिक नामहरू हुन् र ती मौलिक नामहरूको आधारमा हामीले यसलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ भनेर हामीले यसको अभियान पनि चलायौँ। र यो अभियान अनुसार अहिले सबै कुरा सकारात्मक छ, तर ठ्याक्कै डिसिजन निर्णय गरेर अगाडि बढ्ने कानुन बनाउने कुरामा काहीँ न काहीँ अर्को भइरहेको छ। र त्यो कुरालाई समेत अब आगामी आर्थिक वर्षको बजेटमा ती कुराहरूलाई अझै सम्बोधन गरेर सरकारले, केन्द्रीय सरकारले बनाउने नीति तथा कार्यक्रममा त्यो लिएर आएर अनि त्यस पछाडि यसको छिटोभन्दा छिटो वास्तवमा एउटा चाहिँ कानुन बनाएर यसलाई ब्रान्डिङ गर्ने सम्बन्धी, यसको बिक्री वितरण, यसको संरक्षण, यसको व्यवस्थापन सम्बन्धी सम्पूर्ण कानुन बनाउनको लागि अगाडि जान सकोस्। आज यो पत्रकार सम्मेलन मार्फत हामी यो कुरा हामी आह्वान गर्न चाहन्छौँ र हामीले धेरै कुराहरू गरेकै छौँ। र अहिले चालु आर्थिक वर्षको बजेटमा तपाईँहरूले हेर्नुहोला 1 खरब 44 अरब अन्तशुल्कबाट उठ्ने कर भनिएको छ। अन्तशुल्कबाट उठ्ने कर चाहिँ त्यो चाहिँ कि त मदिरा, रक्सी वा रक्सीजन्य पदार्थ र चुरोट सुर्ती वा सुर्तीजन्य पदार्थ, यी चिजहरूबाट उठ्ने चाहिँ करलाई अन्तशुल्क भनिएको हुन्छ। त्यसैले त्यसको मेजोरिटी 1 खरब 44 अरबमा सबैभन्दा बढी चाहिँ रक्सी, रक्सीजन्य पदार्थको चाहिँ अन्तशुल्क हो। त्यसो भए नेपाली जनताले कति अरबको खाँदो रहेछ त? हामी 1 खरब 44 अरब चाहिँ को त तपाईँको चाहिँ अन्तशुल्क उठाउने चाहिँ सरकारले लक्ष्य लिएको छ भनेपछि कति खरबको विदेशी रक्सी लिएर खाँदो रहेछौँ त हामी? यदि त्यो विदेशीको ठाउँमा नेपाली नै तपाईँको चाहिँ रक्सीलाई हामीले चाहिँ त्यसलाई ब्रान्डिङ गर्ने, त्यसलाई अन्तशुल्कको स्टिकर टाँस्ने, करको दायरामा ल्यायो भने म अहिले नै भन्न चाहन्छु करिब करिब थप 50 देखि 60 अरब रुपियाँ हामीले यो मुलुकले चाहिँ थप एउटा चाहिँ अन्तशुल्क उठाउन सक्छौँ थप। र त्यति उठाउन सक्यो भने र त्यस बापत नेपाली जनताले उत्पादन गरेर बेच्दाखेरि जनताको रोजगारी सिर्जना हो, धेरै ठुलो रोजगारी सिर्जना हो। र अहिले तपाईँको चाहिँ हामी खास गरी चीनतर्फ तिब्बतमा अलिक बढी घाँसको डिमान्ड छ। अहिले चाहिँ नेपालबाट उनीहरूले धेरै घाँस लाने चाहिँ एउटा डिमान्ड बढेको छ। र कोदोलाई हामीले व्यापक स्तरमा गाउँमा लगाएर रक्सीकै उद्देश्यले कोदोलाई लगाउन सक्यौँ भने कोदोको नल चाहिँ एउटा उत्तम घाँसको रूपमा चाहिँ हामीले प्याकेजिङ गरेर चीनतर्फ पठाउन सक्ने, त्यसबाट पनि हामीले करोडौँ रुपियाँ अरबौँ रुपियाँ चाहिँ आम्दानी गर्न सक्ने सम्भावनाहरू देखिन्छ। र जति युवाहरू विदेशमा चाहिँ हामी काम गर्न खाडी मुलुक मलेसिया लगायतका देशहरूमा हामी चाहिँ काम गर्न जान्छौँ, उहाँहरूलाई यो कोदोको रक्सीलाई ब्रान्डिङ गर्ने जुन कार्यक्रम अगाडि बढाएपछि उहाँहरू गाउँमै बसेर कमसेकम महिनाको 1-1.5 लाख रुपियाँ कमाउने वातावरण बन्छ। र महिनाको 1-1.5 लाख रुपियाँ गाउँमा बसेर कमाउन थाल्यो भने खाडीको 50 डिग्रीमा काम गर्न चाहिँ कोही जाँदैन। त्यसैले गाउँमै बसेर आफ्नो खेतीबारीहरूमा तपाईँको चाहिँ राम्रो कोदो लगाउने अनि त्यही कोदोबाट चाहिँ रक्सी पार्ने र त्यो रक्सीलाई हामीले यसमा यो विज्ञप्तिमा पनि राखेकै छौँ कि हरेक पालिकामा एउटा सङ्कलन केन्द्र भन्ने गरेका छौँ कि त्यो सङ्कलन केन्द्रमा रक्सी सङ्कलन हुन्छ र सङ्कलन केन्द्रमा भएको रक्सी आएको रक्सीलाई चाहिँ त्यही क्वालिटी जाँच गरेर अनि फेरि प्याकेजिङ गर्ने, त्यसलाई रिडिस्टिल गर्ने र त्यसलाई ब्रान्ड बनाएर अनि त्यसपछि सरकारको स्टिकर टाँसेर अनि बजारमा लिएर आउने र नेपाली बजारमा जति खपत हुन्छ र त्योभन्दा बढी अझ थप क्वालिटीको हामीले जुन तिन पानी भन्ने गरेका छौँ त्यस्तो क्वालिटीको रक्सी चाहिँ एक्सपोर्ट क्वालिटी बनाएर विदेशमा पठाउने र विदेशबाट अरबौँ अरब डलर हामीले चाहिँ नेपालमा भित्र्याउन सक्ने सम्भावना भएको हुनाले हामीले यो कुरालाई अगाडि बढाएका हौँ। र सबैको ध्यान जाओस्। र नेपालमा एउटा समस्या छ, कार्यकारी निर्णय गर्ने व्यक्तिको चाहिँ अभाव छ कि ठ्याक्कै अब गरौँ भनेर ठ्याक्कै डिसिजन गर्ने व्यक्तिको चाहिँ अभाव छ। वर्तमान सरकारमा त्यो अभाव नरहोस्। वर्तमान सरकारले अब नीति तथा कार्यक्रम ल्याउँदैछ, बजेट ल्याउँदैछ, त्यसो भएको कारणले त्यो कार्यकारी निर्णय गर्ने ठ्याक्कै निर्णय गरेर यो कुरालाई लागू गर्दाखेरि नेपाल राष्ट्रको कल्याण हुन्छ र नेपाली जनता जो तपाईँको चाहिँ विदेशमा श्रम गर्न जान्छन् उनीहरू नेपालमै बसेर उनीहरूले मासिक केही लाख रुपियाँ कमाउन सक्ने एउटा वातावरण सिर्जना हुन्छ। र यो वातावरणले अहिले नेपालमा जुन हामी सबै मान्छेहरू आक्रोशित छन्, जनता फ्रस्ट्रेसन छन्, यस्तो छन् भन्ने गरिन्छ कि यो एउटा कार्यक्रम मात्रले पनि वास्तवमा धेरै नेपाली जनतालाई अब राष्ट्रमा केही हुँदैछ, कमाउने वातावरण यही हुन्छ भन्ने कुराको एउटा चाहिँ सन्देश जाने भएको हुनाले हामीले यो अभियानलाई अगाडि बढाएका छौँ कि यो एउटा इन्डिभिजुअल रूपमा उठाउने भन्दा पनि अहिले चाहिँ एउटा समिति नै बनाएर अगाडि बढ्ने जुन उद्देश्यले समिति बनेको छ। र अहिले म खास गरी काठमाडौँ महानगरपालिकाले पनि गत सालको यो चालु वर्षको उनको चाहिँ नीतिमा यो कुरा उल्लेख गरेको छ कि यो हाम्रो कोदोको घरेलु रक्सीलाई खास गरी नेवारी समुदायमा वासिम जुन तपाईँको चाहिँ हामी त्यो आइला पनि भन्छौँ, वासा पनि भन्छौँ र यो यसलाई चाहिँ ब्रान्ड गर्ने कुरा काठमाडौँ महानगरले पनि बोलेको छ, धरान नगरपालिकाले बोलेको छ र विभिन्न तपाईँको चाहिँ गण्डकी प्रदेशले बोलेको छ, एक नम्बर प्रदेशले बोलेको छ। त्यसो हुनाले यो सबै कुराहरू विभिन्न ठाउँमा स्थानीय पालिकाहरू अरू कतिपय पालिकाहरूले त आफ्नो पालिकाको एउटा चाहिँ कर उठाउने एउटा माध्यम बनाएर सुरु पनि गरिसकेका छन्। धेरै पालिकाहरूले त्यस्तो सुरु गरेको छ। त्यसैले यसलाई अब यसरी छरपष्ट भन्दा पनि सङ्घीय सरकारले छिटोभन्दा छिटो यो सम्बन्धी एउटा कार्यक्रम र त्यो अहिले उद्योग मन्त्रालयले जुन अगाडि बढाएको छ त्यो कुरालाई ठोस रूपमा अगाडि बढाओस्, हामी यो माग पनि राख्न चाहन्छौँ। साथीहरूका केही जिज्ञासा रहेमा यो चाहिँ कस्तो हो भने दुनियाँमा तपाईँले चाहिँ हेर्ने हो भने रक्सीको ट्रान्जेक्सन टप 5 भित्रै पर्छ। सबैभन्दा बढी ठुलो ट्रान्जेक्सन अब पेट्रोलियम पदार्थको हो। त्यस पछाडि सेकेन्ड ट्रान्जेक्सन हेर्दा हामी झट्टै हेर्दा कफी वा रक्सी, यो मध्ये एउटा। कफी पनि चान्चुन बजार छैन विश्वमा, तर कफी वा रक्सी सेकेन्ड ट्रान्जेक्सन। अब विकृत चिज हो, खानुहुन्न, धेरै खानुहुन्न सबैलाई थाहा छ, तर विश्वभरि खरबौँको रक्सीको व्यापार किन हुन्छ? अहिले तपाईँको चाहिँ गुगल सर्च गरेरै हेर्ने हो भने रक्सीको व्यापारबाट उठ्ने कर विश्व बजारमा धेरै ठुलो छ, धेरै ठुलो। तपाईँले सोच्ने अनुमानै गर्न सक्नुहुन्न, धेरै ठुलो छ बजार। अझ रक्सी चाहिँ करको दायरामा नआउने रक्सी पनि विश्वभरि उत्पादन हुन्छ, हाम्रो देशमा पनि भइरहेको छ। तर करको दायरामा आउने रक्सी पनि लगभग मलाई लाग्छ 1070 बिलियन डलरको चाहिँ कर उठ्छ। त्यो हिसाब गर्नु, नेपालको बजेट त तपाईँको चाहिँ त्यो सयौँ वर्षको बजेटभन्दा नि बढी वार्षिक कर उठ्छ। र अरू देशले पनि उत्पादन गरेको छ, जस्तो मूलत अमेरिकनहरू व्हिस्की बेच्छन्, रसियनहरू भोड्का बेच्छन्, युरोपियनहरू वाइन बेच्छन् र अरू देशका पनि आफ्ना आफ्ना ब्रान्डहरू छन्। चाइनिजहरू माउथाई बेच्छन्। र नेपालको कोदोको रक्सी चाहिँ किन बेच्न नपाउने कुरा यति हो। धेर खानुहुन्न, धेर खानु भनेर कसैले पनि भन्दैन र भन्नु पनि हुँदैन। खानुपर्छ भने स्वास्थ्यको लागि हानिकारक छ पनि भन्छौँ। चुरोटको बट्टामा स्वास्थ्यको लागि हानिकारक छ भने फोक्सो कुहिएको फोटो टाँस्दा पनि चुरोट खान्छन् मान्छेले, के गर्नुहुन्छ? त्यसैले यदि खानु नै छ भने विदेशी चाहिँ किन प्रमोट गर्ने त, स्वदेशी प्रमोट गरौँ भन्ने हाम्रो कुरा हो। खानेले खान्छन्, खानेले खान्छन्, तर लिमिटमा खानु र मात्रा मिलाएर खायो भने रक्सी औषधि नै हो र हरेक औषधिहरूमा अल्कोहलको मात्रा मिसाएकै हुन्छ, त्यो भनेको रक्सी नै हो।